दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले हुन त बालेन शाहको पानी खेदै गर्नुहुन्छ भन्ने आरोप लाग्छ लाग्नलाई, तर प्रधानमन्त्री बालेन शाहले संसदमा जुन अभिव्यक्ति दिनुभयो नेपालको सीमाको बारेमा, भारतले हाम्रो सीमा मात्रै होइन हामीले भारतको सीमा पनि मिचेका छौँ भनेर भन्नुभयो। त्यसको परिणाम आज आयो। हिजो बोल्नुभयो, आज परिणाम आयो। भारतीय यशस्वी नेपाल छिर्यो र बनिरहेका कामहरू रोक्न सुरु गर्यो। तटबन्ध बन्दै थियो, तटबन्ध रोक्न सुरु गर्यो। अब सुस्तामा तपाईँले अब के हुने देख्नुहुन्छ, के भएको देख्नुहुन्छ?
होइन, सुस्तामा आज होइन, अभिव्यक्ति आउन साथ उनीहरू आइसकेका छन्। जस्तो तपाईँ र म छिमेकी भयौँ, तल्लो घर माथिल्लो घर। तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि केही सामान हरायो हराएन तपाईँलाई थाहै छैन घरमा भएको। अब मैले नै के भने छतमा उठेर भने नि, अहे छिमेकी हो, तिमीहरूको घरमा फलानु फलानु सामान हराएको चाहिँ मैले भेटेको छु है,
भेटेको थियो र मैले चोरेँ
अथवा भेटेको थिएँ सभ्य भाषामा भने तपाईँ त खोज्न आउनुहुन्छ। अनि आए त मिच्याएर जाऊ कहाँ कहाँ हो चाहियो हामीलाई।
अनि यो त समस्या हो नि त।
अनि मैले के भनेको थिएँ, यिनी
गोविन्द गौतमहरू त्यहीँ लडेर मरेका हुन् के?
है त्यो त बाबा गोविन्द गौतम चाहिँ वासुदेव चाहिँ शाह पनि त मोरङमा चाहिँ मरेका छन् नि।
त्यही त भने त आफ्नो देशको सीमा जोगाउनका लागि, आफ्नो भूमि जोगाउनका लागि नेपाली चाहिँ लडेर मर्नुपर्ने।
हो, ती त वास्तविक सेना चाहिँ तिनीहरू भए। मैले सेनाको विरोध गर्छ खनालले भन्छ नि, मैले कहाँ गरेको छु? वर्दी लाउनु पर्छ र आफ्नो भूमिको रक्षा गर्नको लागि सेनाको चाहिँ तपाईँको चाहिँ वर्दी नै लाएर चाहिँ तपाईँको चाहिँ नचल्ने बन्दुक बोकेर मात्रै त चाहिँ तपाईँको सीमाको रक्षा नहुँदो रहेछ नि त।
हुँदैन।
हो, त्यसमा मैले के भनेको थिएँ भने यिनीहरू चाहिँ तपाईँको हिजो चाहिँ सत्तामा आउनका लागि निर्दोष चाहिँ हाम्रा चाहिँ मुलुकका चाहिँ कर्णधार दुधे बालक नानी बाबुहरूलाई मार्नका लागि ल्याएर मारे हत्याराहरूले। यी हत्यारा मात्रै होइनन्, यी हत्याराहरूले चाहिँ अनि त्यो बहाना के गरे भने राज्यले चाहिँ मारेको थिएन भने भोलि सिंहदरबार जल्दैन थियो भन्छन्। ठिक छ, तपाईँको चाहिँ 1700 कोठा भएको सिंहदरबार केपी शर्मा ओलीले बनाएका रहेछन् कुनै समय। अब त्यो सिंहदरबार चाहिँ तपाईँको चाहिँ राणा शासनको रिसले यिनीहरूले जलाए। केपी शर्मा ओली त राणा शासनका एकजना श्री तीन महाराज हुन् नि त, होइन? देखिसोली सिंहदरबार जलायौँ भनेर गर्नेहरू सदनमा छन्। र साथसाथै चाहिँ मैले के पनि भनिदिनुपर्छ भने केपी शर्मा ओलीकै तपाईँको लगानीमा बनेको सर्वोच्च अदालत
ओलीको लगानीमा होइन, राज्यको लगानीमा भन्नुहोस् न।
होइन, ओलीकै लगानीमा हो नि त।
कसरी?
अनि जलायो नि त। जस्तो सिंहदरबार पनि केपी शर्मा ओलीकै लगानीमा उनले निर्माण गरे हुन् नि।
कहाँ ओलीले लगानी गरे? ओलीसँग पैसा कहाँबाट उनीहरू लगानी गर्नु? सिंहदरबार बनाउने, सर्वोच्च बनाउने, ओलीसँग पैसा हुन्छ?
अनि त्यही खरानी ग्याङको चाहिँ तपाईँको चाहिँ अहिले जुन सांसद भई टपलिया छ नि त, उसैले त देखिसोली तेरो सिंहदरबार जलायौँ भनेर अहिले एआईले बनायो भन्दैछ होइन। भने त यिनीहरूले चाहिँ तपाईँको नानी बाबुलाई मारेर मेरो देशलाई चाहिँ तपाईँको चाहिँ खरानी बनाएर, मैले त हिजो के भनेको थिएँ, यिनीहरूले आज सिंहदरबार जलाए, सर्वोच्च जलाए, सदन जलाए, प्रहरी चौकी लगायतका चाहिँ संरचनाहरू चाहिँ निजी तथा चाहिँ तपाईँको सार्वजनिक सम्पत्ति जलाए। यो मेयरहरूलाई चाहिँ यहाँ त तपाईँको चाहिँ महानगरपालिकाको बनाउनको के को प्रयोजन थियो भन्दा सिंहदरबार जलाउन थियो। अब यिनीहरूलाई नै तपाईँको चाहिँ शासन सत्तामा राखिसके पछाडि सिङ्गो मुलुक चाहिँ अब खरानी बनाउँछन्। यिनीहरूको चाहिँ यो प्रयोजनको लागि यिनीहरूलाई ल्याइयो भन्थेँ नि मैले। जस्तो तपाईँले नि भन्नुभयो सशस्त्र प्रहरी बल चाहिँ नेपाल छिरो, अब हेर्दै जानु न खरानी कसरी हुँदो रहेछ मुलुक। त्यही भएर चाहिँ मैले के भन्छु भने जस्तो यो 73 सालको घटना है, मेरो चाहिँ बुवा बित्नु भएको थियो। बुवा बितिसके पछाडि चाहिँ तपाईँको चाहिँ वार्षिक हुन्छ नि, पुराण लगाइन्छ नि त होइन। पुराण लगाउँदाखेरि चाहिँ तपाईँको चाहिँ घरमा हाम्रा चाहिँ नि खतिवडा गुरु होमनाथ खतिवडा गुरु, उहाँले चाहिँ पुराण वाचन गर्नुभएको थियो होइन। पुराण वाचन गर्ने क्रममा के भन्नुभयो भन्दाखेरि जस्तो अरूले त अब जे सुकै भनुन् जसो सुकै भनुन्, अभिव्यक्ति प्रधानमन्त्रीको, मैले हाम्रो देशको प्रधानमन्त्रीको मैले भनिरहेको छैन, हाम्रो देशको प्रधानमन्त्रीले होइन, हाम्रो देशको चाहिँ नि तपाईँको चाहिँ नि भूगोलको र चाहिँ सम्प्रभुताको तपाईँको चाहिँ नि तिलाञ्जली दिने गरी अभिव्यक्ति दिँदैन मेरो देशको प्रधानमन्त्रीले।
अनि बालेन त नेपालकै प्रधानमन्त्री त हो नि।
अहिले हाम्रो होइन, नेपाल त देश हो नि त होइन। देश भन्नाले चाहिँ तपाईँ के भूगोल मात्रै जनाउँछ र? देश बन्नका लागि के चाहिन्छ?
नागरिक चाहियो।
नागरिक चाहियो होइन, अनि सम्प्रभुता चाहियो। अनि यो चाहिँ छुट्टै चाहिँ राष्ट्र हो है भनेर चाहिँ अन्य अन्य मित्र राष्ट्रहरूले पनि ल यो चाहिँ स्वतन्त्र राष्ट्र हो भनेर मान्यता दिनुपर्छ।
निश्चित भूगोल हुनु पर्यो, सीमा हुनु पर्यो।
हो। अनि त्यो सीमाको चाहिँ तपाईँको चाहिँ के हुने भयो, जस्तो तपाईँले नि भन्नुभयो नि त, उताबाट आइसके आउँछन्, अब त्यताबाट मात्रै होइन। जस्तो यो कस्तो हुन्छ भन्दाखेरि आफूले बोल्दाखेरि के हुन्छ भन्ने कुरो कुटनीति मर्यादाको हेक्का नभएकाहरूले के गर्छन् भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ एकपल्ट महाकाली नदीकै विषयमा तपाईँको चाहिँ एमाले पार्टी फुट्यो नि त होइन। कतिपयले त तपाईँको चाहिँ पश्चिमबाट अब घाम उदाउने भयो, जस्तो अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले नै पनि महाकाली सन्धि पारित भएको खण्डमा नेपालले प्रत्येक वर्ष 1 खर्ब 20 अर्ब चाहिँ आम्दानी गर्छ भनेर भनेकै हो नि त। त्यही बिचमा चाहिँ नि पार्टीका चाहिँ केही नेताहरूले चाहिँ पार्टीमा विद्रोह गरे महाकाली सन्धिको विषयमा। विद्रोह गर्ने जतिलाई सबैलाई चाहिँ तपाईँको लात्ताले हानेर बारीका बाटामा कारबाहीको नाममा। त्यस पछाडि नेकपा माले भन्ने गठन भयो र त्यसको भातृ सङ्गठन अनिराष्ट्र व्यूह, जो चाहिँ तपाईँको बहुमत चाहिँ तपाईँको सबै सदस्यहरू त्यहाँ थिए। भाग्य भनौँ या दुर्भाग्य भनौँ, तिनै चाहिँ नि तपाईँको चाहिँ नि अनिराष्ट्र व्यूहका अध्यक्ष भएका योगेश भट्टराई अहिले एमालेको चाहिँ नि तपाईँको चाहिँ नि उपमहासचिवमा निर्वाचित भएका छन्। उनले के गरे भन्दाखेरि नाङ्गो खुकुरी लिएर त्यो जुन कालापानी क्षेत्रमा चाहिँ बसेका भारतीय फौजलाई हटाउनको लागि, हेर्नु मान्छेलाई चाहिँ यो सानसानो कुराले कति दूरगामी असर पर्छ भन्ने कुरो, नाङ्गो खुकुरी नचाउँदै उनीहरू चाहिँ नि त्यो ठाउँमा जाने भए। अखिलका टोलीहरू गए पनि, गइसके पछाडि चाहिँ त्यहाँका सिडिओहरूले चाहिँ रोकथाम पनि गरे। यो है यो चाहिँ राष्ट्रिय स्तरमै गर्नुपर्छ, यसरी यो केटाकेटी पाराले अल्लारे पाराले हुँदैन भनेर सम्झाइ बुझाइ गरेर चाहिँ सिडिओले चाहिँ त्यो टोलीलाई ब्याक त गराए। तर दुर्भाग्य उताकाले पनि त थाहा पाएको छ नि त, यसरी आउँदैछन् है अखिलका ठेट्टाहरू भनेर। अनि उनीहरू चाहिँ जुन भूभागमा चाहिँ तपाईँको चाहिँ बसेका थिए त्यो भूभाग यता आयो, अब अरू 6 किलोमिटर
ए भनेको अर्थ यहाँ योगेश भट्टराईहरूले वीरता देखाउँदाखेरि उनीहरू झन् अगाडि आयो।
झन् अगाडि 6 किलोमिटर यता आएर चाहिँ अहिलेसम्म ढुक्कले चाहिँ बसेका छन्। भनेपछि अब यो के भन्ने, त्यो जाँदाखेरि सदरमुकामभन्दा थोरै अगाडि जाँदाखेरि त उनीहरू 6 किलोमिटर यता आयो भने हामीले पनि भारतको सिमाना मिचेका छौँ भन्ने कुरो जुन अभिव्यक्ति आएपछि त मिचेको कहाँ कहाँ छ उनीहरू खोज्दै आउनु त स्वाभाविक हो। यसमा त नयाँ कुरै देख्दिनँ नि म।
होइन, भनेको अर्थ त्यो प्रधानमन्त्रीको अभिव्यक्ति कस्तो हो भनेर भन्न खोजेको कि मैले किन दिएको त्यो अभिव्यक्ति?
होइन, मैले अघि पुराणको कुरा गर्दाखेरि तपाईँले डाइभर्ट गरिदिनु भयो होइन। कुरो के हुन्छ भन्दाखेरि श्रीमद् भागवत पुराणको चाहिँ नि 7औं अध्यायमा चाहिँ यो कुरो चाहिँ वर्णन गरिएको छ कि तपाईँको दुर्योधन अर्धमूर्छित अवस्थामा छ, मेरा 100 भाइ चाहिँ मरे, तँलाई मैले सेनापति नियुक्त गरेँ अश्वत्थामा, मलाई केही पर्दैन, मलाई पाण्डवको टाउको चाहियो, एकजनाको भए पनि ले भनेका छन्। अनि एकजनाको मात्रै चाहिँ तपाईँको टाउको ले भन्दाखेरि समस्या कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि राति नै गएर चाहिँ नि ती छोराहरू सुत्याएर छन् होइन, टाउको काटेर ल्यायो नि त। अनि यसो छामछाम छुमछुम गर्दाखेरि अब भर्खरका चाहिँ बालक छन्, ती पाण्डवका छोराहरू थिए कि, अनि यसो छाम्दाखेरि त दारी पनि आएको छैन। अब युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवका त अब दारी पनि हुन्छ नि त वयस्क पुरुषको त। अब त्यो छैन सुमसुम्याउँदा अनि यसो समातेको भीमको चाहिँ टाउको ले भन्दाखेरि कच्चा कुच्चै भयो कि ए अश्वत्थामा तैँले यो के गरे नि बाहुनका छोरा, थुक्क तेरो बुद्धि। अब मेरा त सकिए सकिए, कमसेकम चाहिँ नि यसो पितृको तर्पण दिने यी त जोग्या थिए नि यी बालक, अब त हामीलाई त तर्पण दिने पनि तैँले बाँकी राखिनस् है भनिसके पछाडि त्यहाँ भनिएको छ उन्मुक्त भएका, उन्मुक्त भनिन्छ नि, सत्ताको उन्मादले उन्मुक्त भएकालाई पनि तपाईँको ए अनि पछि चाहिँ अश्वत्थामाले भोलिपल्ट चाहिँ अब यो कसले के के गर्दा यो कुकर्म भन्दा अश्वत्थामाको अब आयो नाम। अश्वत्थामालाई चाहिँ नि तपाईँको चाहिँ नि पाँच पाण्डव र कृष्णसहित चाहिँ लखेट्दै गयो नि त, खोज्दै जाँदाखेरि उनी अब रथ चढेर भागे, भाग्दै गएपछि घोडा पनि थकित भए, अनि त्यो रथबाट चाहिँ ओर्लिएर उनी भाग्न थाले। भागिसके पछाडि अर्जुनले गएर चाहिँ समातेर ल्याए। ल्याइसके पछाडि चाहिँ अब यसलाई के गरौँ त भन्दाखेरि भगवान् श्रीकृष्ण यसलाई त ती मारे भए हुन्थ्यो नि भन्ने कुरो भएको थियो कि होइन। एकपल्ट चाहिँ सन्तान त द्रौपदीका हो नि त, द्रौपदीको पनि अनुमति लिउँ के गरौँ भन्ने कुरो हुँदाखेरि ल के गरौँ द्रौपदी, यही हो हाम्रा सन्तानको चाहिँ नि होइन विनाश गर्ने यो हत्यारो यही हो, ल भन अब यसलाई के गरौँ, कस्तो सजाय दिउँ भन्दाखेरि अश्वत्थामा निकै डराएका छन् होइन, एकदम थरथर थरथर थर कामेका छन्। भयमा रहेका व्यक्तिलाई मार्न हुँदैन, सजाय दिनु हुँदैन। अनि तपाईँको चाहिँ उन्मत्त भएका हुन्छन् उनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ त्यो लाग्दैन। कोही पागल छ, कोही दिवालिया छ, उसको चाहिँ मस्तिष्कले काम गरेको छैन भने पनि उसलाई पनि चाहिँ कुनै किसिमको कानुन लाग्दैन है। र राति चाहिँ सुतेका मान्छेलाई पनि तपाईँको चाहिँ मार्न मिल्दैन, कानुन लगाउन मिल्दैन, स्त्री जातिलाई पनि हत्या गर्न मिल्दैन। यी धेरै कुराहरू छन् जस्तो बालकलाई मिल्दैन र वयोवृद्ध हुन्छन् नि उनीहरूलाई पनि चाहिँ मिल्दैन कि।
अब जो चाहिँ नसामा चाहिँ चुर छ, तपाईँको चाहिँ जस्तो लागु पदार्थ भयो होइन, तपाईँको चाहिँ नि मदिरा सेवन गरेर चाहिँ ऊ छ र उसको चाहिँ नि दिमाग होसमा छैन भने पनि उसले चाहिँ नि बोलेको कुरोलाई के छ भने कानुन लाग्दैन। अब यी मध्येमा बालेन चाहिँ नि तपाईँको चाहिँ के कुन वर्गमा परे त?
कुन वर्गमा परे भनेर तपाईँले देख्नुभयो?
होइन, यो त मैले के भनेको छु भने नि, जस्तो चाहिँ तपाईँ सवारी साधन चलाउनुहोस् होइन, ट्राफिक प्रहरीले चाहिँ तपाईँको चाहिँ मापसे र लापसे चेक गर्छ नि त। अनि मापसे चेक गर्नेलाई पनि तपाईँको चाहिँ त्यो चिट काट्छ त, गाडी चाहिँ छोड्नु पऱ्यो। अथवा तपाईँको चाहिँ कोही आफन्त छन् भने फोन गरेर बोलाउनुहोस् है, नखाएका मान्छे लाइसेन्स भएको तपाईँलाई चाहिँ दिँदैनौँ, ल यो चिट भयो, तपाईँको लाइसेन्स बिल बुक सुरक्षित राखेका छौँ, भोलि चाहिँ नि त्यहाँ यति चाहिँ जरिमाना बुझाउनुहोस् र एक घन्टाको क्लास लिनुहोस् भन्छ। अनि लागु पदार्थ सेवन गरेर सवारी साधन चलायो भने पनि त एउटा निश्चित चाहिँ तपाईँको चाहिँ कारबाहीको प्रक्रिया त छ नि त। हो, त्यस्तै गरी मैले के भने भने सदनमा प्रवेश गर्दा त्यहाँ पनि एउटा ट्राफिक प्रहरीको युनिट राखौँ, अनि प्रत्येक चाहिँ तपाईँको माननीयदेखि सम्माननीयसम्मको चाहिँ चेक जाँच गरौँ, लापासे पनि मापासे पनि। अनि जो जो चाहिँ तपाईँको क्लियर छन् भित्र पठाउँ, जो जो जस्तो प्रधानमन्त्रीले पनि तपाईँको लापासे अथवा मापासे सेवन गरेर आएको छन् भने उनलाई भित्र जान नदिने। र भित्र चाहिँ जो जो जान्छन् नि सही सलामत गए पनि भित्र चाहिँ तपाईँको टेबल फुटाइराखेका हुन्छन्, माइक फुटाइराखेका हुन्छन्, कुर्सी भने हो।
हानाहान चलेको छ नि संसदमा अहिले त।
त्यहाँनिर चाहिँ जुन जुन
तपाईँले खोजेको संसद पाउनु भएको छ नि त, दुई चारजना लडेर के गरेर कसो गरेर भने तपाईँले खोजे जस्तो संसद छ अहिले।
होइन, त्यति भइसके पछाडि जुन जुन चाहिँ नि तपाईँको भौतिक संरचना चाहिँ त्यहाँ ध्वस्त हुन्छ नि अथवा बिगार्छन् नि, काम नलाग्ने बनाउँछन् नि, हो त्यो चाहिँ तपाईँको चाहिँ तिनै माननीय जसले गरे हो, त्यहाँ त प्रमाण भइहाल्छ सीसीटीभी फुटेज, त्यो हेर्ने निजहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूबाटै असल उपार गरेर मर्मत समार गर्ने। र एउटा चाहिँ त्यहाँ पनि एउटा चाहिँ तपाईँको चाहिँ आचार संहिता बनाउने कि सबैले। सामान्य चाहिँ माइक चाहिँ तपाईँको बिगारेको मात्रै हो भने 5वटा चाहिँ तपाईँको चाहिँ सदन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उनलाई चाहिँ प्रवेश निषेध गरिदिने, भाँचेको छ भने 10वटा, टेबल फुटाएको छ भने 15वटा बैठकमा चाहिँ तपाईँको चाहिँ भागै लिन नपाउने, अनि टेबल चाहिँ ध्वस्तै पारेको छ भने 30वटा हो। यसरी के यतिसम्म चाहिँ त्यस पछाडि त्योभन्दा जघन्य अलिक चाहिँ तपाईँको चाहिँ कुकर्म गऱ्यो भने 6 महिनाका लागि निलम्बन गरिनेछ र त्यो निलम्बनमा पर्दाखेरिको चाहिँ भत्ता पनि चाहिँ निजले पाउने छैन होइन। भने यस्ता यस्ता चाहिँ तपाईँको आचार संहिता राखिदिने हो भने त्यो सदन अलिकति चाहिँ हो कि जस्तो देखिन्छ, नत्र त यहाँ त चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि हर्रो नपाउँदो कि जाइफलको भोगी भयो कि के हो सांसदै थाहा छैन।
संसदै के हो थाहा छैन सांसदलाई।
अनि भने नि त द्रौपदीले यिनी चाहिँ नि अब तिमीहरू कहाँ हेर गुरुका छोरा हुन्, बुद्धि बिगारी गए है, बुद्धि बिगारे पनि डराएको छ नि त, के गरेर भनेर कृष्णलाई सोधिन्छ।
दिल्लीजी उदाहरण धेरै भयो कि तपाईँले ठेट होइन, ठेट बताइदिनुहोस्, ठेट बताइदिनुहोस्।
अब होइन, उदाहरण त चाहिन्छ यहाँ। म चाहिँ तपाईँको चाहिँ यसको शिरमा मणि छ त्यही निकालौँ न, अनि आजीवन चाहिँ भोग चाहिँ यो चाहिँ अपराधको चाहिँ कर्म कुकर्मको चाहिँ यो भोग तैँले दण्ड पृथ्वी रौन्जेलसम्म कलियुगको अन्त्यसम्म यो घाउ तेरो निको पनि हुँदैन, तँलाई यही हो मेरो श्राप।
तपाईँले त्यसपछि सिधा प्रष्ट एक्ज्याक्टली भन्नुहोस् कि बालेनले सही बोले कि गलत बोले?
होइन, उनले अब के बोले उनीहरूलाई थाहा छैन, मलाई किन सोध्नुहुन्छ?
उनी चेतनामा थिएनन् त्यो बोल्ने बेला?
कहाँबाट चेतनामा हुने मान्छेले यसरी यो अभिव्यक्ति दिन्छन्?
बालेन शाह चेतनाविहीन भएर प्रधानमन्त्रीको हैसियतमा गएर जवाफ दिएको हो त त्यसो भए
विवेक शून्य भएको अवस्थामा उनले यो अभिव्यक्ति दिएका हुन्। र अहिले चाहिँ नि तपाईँको चाहिँ नि जो देशभक्त हुनुहुन्छ नि उहाँहरूलाई एउटा सुवर्ण अवसर चाहिँ प्राप्त भएको छ। ल अहिले चाहिँ नि तपाईँको जुन जुन चाहिँ नि मिडियाहरू छन् नि, जस्तो चाहिँ तपाईँको चाहिँ जुन छापिएका पत्रिकाहरू कागज जुन बाहिर आउँछन् हो, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि रेडियो चाहिँ नि जुन एफएम रेडियोहरू छन्, जुन तपाईँको सञ्चार आम सञ्चार जगतमा जसले चाहिँ नि बालेनले ठिक बोलेको छ, हामीले चाहिँ इन्डियाको भूमि मिचेका छौँ, ल यो यो भनेर पत्रिकाका पुराना पुराना कटिङ सटिङ राख्ने आदि इत्यादि अहिलेका नयाँ नयाँ जसले चाहिँ बालेनको अभिव्यक्तिलाई समर्थन ती सबै चाहिँ अपवाददेखि बाहेक देशद्रोहीहरू हुन्।
के अवसर प्राप्त भयो? हो। कसरी?
कस्तो कसरी भने
ए
तपाईँले कहाँ देख्नुभयो चाहिँ नेपालले भारतको जमिन मिचेको देख्नुभयो कहाँ?
मैले त देखेको छैन,
तपाईँले त देख्नु भएको रहेन रहेछ, तपाईँ पनि सञ्चारकर्मी हो नि।
मैले देखेको छैन। 10 गजाका विवादहरू समय समयमा आइरहने नि, ती सामान्य कुरा भए। तर नेपालले गएर भारतीय भूमि मिच्दाखेरि भारत हेरेर बस्थ्यो होला, सोच्नु भएको छ?
मैले चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ महाकाली जुन छ नि, त्यो महाकाली नदी यिनीहरू चाहिँ जुन बेचेर खाएको छ नि, त्यो सिङ्गो नदी त चाहिँ तपाईँको चाहिँ नि उता छ पानी के। अनि तपाईँको त्यो गुरु नानक भन्ने ताल बनाएका छन् नेपालको चाहिँ फेवा ताल जुन छ नि पोखराको, कास्कीको पोखरा, त्योभन्दा अलिक ठुलो उनीहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ सञ्चित गरेका छन् कि महाकाली नदीको पानी, नानक ताल भन्छ जसलाई, त्यो कृत्रिम ताल हो। हाम्रो जस्तो से फोक्सुन्डो रारा ताल यिनीहरू जस्तो चाहिँ तपाईँको चाहिँ प्राकृतिक ताल होइन। अनि नेपालमा एक थोपा पनि आउँदैन।
महाकाली नदीमा पानी बग्दैन है। अनि मैले त्यो ठाउँमा गएर के भने भन्दाखेरि त्यो त भिडियो सुरक्षित छ, मैले हटाएको छैन युट्युबबाट। मैले चाहिँ पारिकालाई चाहिँ सोधेँ नि त सहस्त्रलाई, तपाईँहरूको यो हतियार चाहिँ कुन हो भनेर सोधेको थिएँ कि। उनी चाहिँ मुम्बईका रहेछन् होइन, भनेको महाराष्ट्रका रहेछन्। अनि मैले चाहिँ उनलाई ओहो फेरि महाराष्ट्र जस्तो बङ्गालीहरूलाई चाहिँ कालीको चाहिँ एउटा निकै उ छ कि काली पूजा उनीहरूले व्यापक गर्छन्, त्यस्तै चाहिँ त्यहाँ महाराष्ट्रका चाहिँ तपाईँ मराठीहरूले चाहिँ भगवान् गणेशको, अनि भगवान् गणेशको विषयमा मैले केही सानो प्रवचन दिएँ, उनी पनि खुसी भए होइन। तपाईँ पनि हिन्दू, म पनि हिन्दू, हामी त अब चाहिँ छिमेकी छिमेकी देश, म त मेरो त झापा हो, बोर्डरै पर्छ, वेस्ट बङ्गाल र बिहारले टच गरेको छ होइन। म काठमाडौँ बस्छु, म चाहिँ यो सुनेको थिएँ, अनि यसको मैले चाहिँ एउटा भिडियो खिच्नको लागि आएँ, के छ अनुमति दिनुहुन्छ भनेर मैले चाहिँ अनुमति मागेँ। मागिसकेपछि उनले के भने भनेदेखि उनी जुन पिलरमा चाहिँ उनको ड्युटी थियो नि त, भाइ साहब वो नीचे देखिए, वो पिलर जो है ना वहाँ तक आप जा सकते हो, और इधर का पिलर जो है ना वहाँ तक भी आप जा सकते हो, फोटो खींचो भिडियो खींचो, आप बहुत अच्छा लगा मेरे को, हाँ खींचो जो जो खींचना है, यहीं से भी पूरा आता है क्यामेरा, यहाँ क्वालिटी कैसा है दिखाइए हमको। नत्र त त्यहाँ त चाहिँ फोटो भिडियो बनाउन थाल्यो भनेदेखि त नि त्यो क्यामेरा पनि जफत, मान्छे पनि कुटपिट गरेर चाहिँ अङ्गभङ्ग हुँदो रहेछन्।
सिमानामा त्यस्तो छ स्थिति।
स्थिति त्यो छैन, यो त सबैलाई थाहा छ नि। त्यसका बावजुद मैले त्यसरी फकाइ फुल्याइ पारेर चाहिँ अनुमति लिएर चाहिँ भिडियो चाहिँ मैले बनाएँ। देश बेचेर खाएको त देखाउनु पऱ्यो नि त देशद्रोहीहरूको करतुत। अनि मैले भने, मैले सुनेको थिएँ जस्तो इन्सास राइफल छ नि, त्यो चाहिँ पछि चाहिँ सशस्त्रले पनि सेनाका चाहिँ सिपाहीहरूले पनि लडाइँ कतिपय ठाउँमा माओवादीसँग हारेपछि हतियारले कामै गरेन नि के गर्नु भन्थे नि त। अनि यता नेपाली जुन सशस्त्र छन् होइन, त्यो सशस्त्र, अनि मैले भने यो हतियार नै नेपालीसँग बसेको चाहिँ नि हतियार कुन चाहिँ आधुनिक हो भनेर मैले सोधेको थिएँ कि यो इन्सासभन्दा त एसएलआर कहाँ कहाँ राम्रो नि। अनि गड्याङगुडुङ हुने भयो भने के हुन्छ त भन्दाखेरि अब बिचरा उनीहरूको चाहिँ त्यो लौरो बराबरै हो, AK-47 चाहिँ पाए त तपाईँको देशको चाहिँ सेना प्रहरीले भने पनि हाम्रा अगाडि काम छैन। म छक्क परेँ, किन भनेको उनीहरूलाई चाहिँ आदेश चाहिन्छ अरे त्यहाँ बन्दुक पड्काउनु पर्यो भने कि हामीलाई त आदेश केही पनि चाहिँदैन, हामीलाई त यहाँ हाम्रो चाहिँ अलिकति छिर्क दायाँमा गरे पड्काइदिइहाल्ने हो। अनि शक्तिशाली हतियार चाहिँ त्यो हतियार मात्रै भएर हुँदो रहेन रहेछ कि, त्यो चाहिँ सीमामा तैनात भएका चाहिँ तपाईँको चाहिँ सेना प्रहरीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अधिकार पनि चाहियो नि त।
अधिकार पनि चाहियो।
अधिकारविहीन चाहिँ त्यो जुनसुकै हतियार बोके पनि के अर्थ? उनीहरूले चाहिँ तपाईँको चाहिँ आदेश
भनेको अर्थ तपाईँले भन्न खोजेको भनेको नेपाल हतियार सहित सुरक्षाकर्मी उभिँदा त निरीह छ, अझै नेपालीले गएर भूमि मिच्यो भन्न सुहाउँछ भन्ने हो।
हो। अनि त्यो भएपछि अवस्था के होला, ऊ आउँछ उता। अब तपाईँको चाहिँ के छ भने छ नि, जस्तो राजा महेन्द्रको दूरदर्शिता हेर्नुहोस्, बोर्डरमा चाहिँ पुनर्वास योजना अन्तर्गत भनेर चाहिँ बर्मादेखि लिएर चाहिँ सेनाका चाहिँ भुपु चाहिँ सेना प्रहरीका होइन, भुपु चाहिँ कर्मचारी निःशुल्क जग्गा दिएर होइन कता कताबाट ल्याउनु नि त नेपालीहरू राखेका हो नि त त्यो सीमा। अनि जस्तो तपाईँ याद गर्नु, शासनमा बसेर मात्र हुँदैन रहेछ के, आफ्नो भूमिको आफ्नो सम्प्रभुताको सुरक्षा गर्नको लागि दिमाग पनि चाहिँदो रहेछ। जस्तो महेन्द्र राजमार्गदेखि दक्षिणको भूभाग एकपल्ट चाहिँ इन्डियाले चाहिँ खाने मास्टर प्लान बनाएको भन्ने त धेरै आयो नि त मिडियामा, खै को गुरुङहरूलाई चाहिँ परिचालन गरेका थिए भन्ने कुराहरू समाचारमै आए। अब राजा महेन्द्रले ठ्याक्कै के गर्दै भन्दाखेरि जति पनि चाहिँ तपाईँको तराईका जिल्लाका सदरमुकाम छन् नि, सबै चाहिँ तपाईँको चाहिँ त्यो महेन्द्र राजमार्गदेखि दक्षिणतर्फ नै छन् कि सदरमुकाम, सबै सदरमुकाम जिल्लाका बोर्डरकै छेउछेउमा राखिदिएका छन्। भनेपछि ताकि उनीहरू चाहिँ आएर मिच्न नसकुन्, किनभने त्यहाँ त नेपाली बस्ती छ। अब एउटा कुतर्क गर्नेहरूले के भनिरहेका छन् भने मलाई यति हाँस उठ्यो, तिमीहरू भातै खान्छौ कि गु खान्छौ भन्ने अवस्थामा पुगेँ हो म त। के भन्न थाले थाहा छ?
किन?
नेपालीहरूले चाहिँ सीमा मिचे भनेको चाहिँ त्यो ट्यापेको समर्थनमा के लेख्न थाल्यो भने त्यो त हुन्छ नि, उतातिर गएर चाहिँ खेतीपाती गरेका छन् हाम्रा नेपालीहरूले, त्यो पो भनिरहेछन्।
भाइचारा देखाएको।
त्यो त तपाईँको मेरै चाहिँ तपाईँको दमक नगरपालिकाको चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको 10 नम्बर वडा भनिएको छ रतुवा खोला, जुन चाहिँ तपाईँको औद्योगिक पार भनेर चिनिन्छ। पारिपाटी कमल गाउँपालिका, पहिले चाहिँ लखनपुर गाउँपालिका हो, अहिले कमल गाउँपालिका भनिएको छ। कमल गाउँपालिका र दमक नगरपालिकाको त्यो जुन करिडोर छ नि औद्योगिक करिडोर, त्यहाँनिर चाहिँ भारतीय व्यक्तिले आएर मकै खेती चाहिँ बवाल गरेको छ त। त्यो खेती गर्नु त्यो तपाईँको कस्तो हुन्छ भने त्यो रोटीबेटीको सम्बन्ध भन्छ नि, बोर्डरमा यी कुराहरू सामान्य हुन्छन् कि।
हो।
जस्तो तपाईँको चाहिँ घर र मेरो घर चाहिँ सीमा जोडिया छ र मैले चाहिँ तपाईँको चाहिँ फर्सीको चाहिँ तपाईँको चाहिँ बिउ राखेको छु भने त हुर्किँदै गयो त्यो लहरो तपाईँकोमा पनि पस्छ। तपाईँले काँक्रो रोप्नु भएको छ भने त्यो काँक्रो त चाहिँ तपाईँको लहरो त मेरातिर पनि आउँछ। अनि यस्ता कुरालाई चाहिँ मिचेको भन्न मिल्छ? अनि चाहिँ नेपालीले मिचेको छ भनेपछि यो गुनी खानेहरूले चाहिँ नि यो बोल्ने भाषा हो। यो राष्ट्र के हो देश के हो भन्ने चाहिँ बुझेका छैनन्। र यो जुन चाहिँ नि तपाईँको चाहिँ नि यिनीहरूले गत चुनावमा चाहिँ नि जे जे गरेर यिनीहरू यहाँ शासन सत्तामा आए र चाहिँ तपाईँको चाहिँ नि यिनीहरूलाई चाहिँ नि चुपचाप भन्दै आए नि, अब चुपचाप हुने स्तब्ध हुने अवस्था अब क्रिएट भयो बल्ल।
चुपचाप घन्टी छाप। अब नेपालीले बोल्न सक्दैन।
अब हेर्दै जाउँ न, सबैभन्दा
प्रधानमन्त्रीले माफी माग्नु पर्दैन।
बिचरा होसमै छैनन् के माफी माग्नु। मैले अघि नै सबै कुरो भने त उहाँ मैले भन्नुपर्छ यो कुरो। जस्तो यिनै चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिले तपाईँको चाहिँ नि के गर्यो भन्दाखेरि ल हाम्रो मिसन सक्सेस भयो, सेनासँग वार्ता गर्न जानु भने होइन। तपाईँको राजा द्रुपदलाई चाहिँ नि आचार्य द्रोणसँग बदला लिनु थियो, किनभने उनको आदि राज्य चाहिँ तपाईँको चाहिँ नि गुरु द्रोणले लिएका थिए कि पञ्चपाण्डव मार्फत। अनि उनलाई चाहिँ नि प्रतिशोध लिनु थियो। अनि बारम्बार चाहिँ नि बडा महारानीलाई भन्ने कि हे बडा महारानी, शिखण्डी जस्तो मलाई चाहिँ नि एउटा छोरो 100 भाइ छोरा जन्माएर मलाई केही अर्थ छैन, मलाई एउटा अर्जुन जस्तो छोरो जन्माइदेऊ न महारानी, ताकि म चाहिँ नि यी ब्राह्मणसँग म चाहिँ प्रतिशोध साध्न सकौँ, बदला लिन सकौँ भन्ने चाहिँ नि द्रुपदको चाहिँ त्यो थियो। अब यत्रो चाहिँ तमासा गरेर शिखण्डी जस्तो एउटा चाहिँ देशद्रोहीलाई ल्याएर सेनापति सिग्देलले प्रधानमन्त्रीको कुर्सीमा किन राखे हो?
जनताले राखेको,
यो जे जे चाहिँ नि तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीले जुन जुन कुकर्म गर्छ नि, यसको सम्पूर्ण चाहिँ तपाईँको दोषारोपण भनेको हामीले अरूलाई होइन, बर्मेली सेनापति सिग्देलले नै लिनुपर्छ र त्यो हामी नेपाली जनताले भन्न छाड्नु हुँदैन।
जनताले ल्याएर राखेको नि 182 दिएर।
ए बाबा, 82 दिउन् कि चाहिँ 92 दिउन्, त्योसँग के सरोकार तपाईँ हामीलाई?
सभापति, पार्टी सभापतिले
जति बढी चाहिँ तपाईँको जनमत प्राप्त गरिन्छ नि त्यति नै बढी चाहिँ तपाईँको चाहिँ जनताप्रति जवाबदेही हुनुपर्छ।
खै त भयो।
हो, त्यही भएन हुँदैन भन्दैकै हो त हामीले। गाली गर्छन् एक कुरो, गाली गर्छन् एक कुरो, गाली गर्छन्, गाली गर्नेदेखि बाहेक जानेकै छैनन्।
अब पार्टी सभापति रवि लामिछाने पनि भारत भ्रमणमा जानुभएको छ, उहाँले पनि केही विशेष केही गर्नुहोला, कूटनीतिक रूपमा समाधान गर्छौँ भनेर त भनेका छन् नि बालेनले पनि।
होइन, यहाँ त म त यहाँ समस्या के हो भन्दाखेरि के अरे
कूटनीतिक रूपमा समाधान गर्छौँ भनेर भनेका छन् नि बालेनले पनि आपसमा बसेर।
होइन, कूटनीति भनेको के हो?
कूटनीतिक रूपमा भनेको दुई देशको दुई पक्ष बस्ने, कुनै एउटा मिडिएटर होला बस्ने, आफ्ना आधार प्रमाणहरू हेर्ने, देख्ने, देखाउने, त्यो होला नि त तरिका।
कहाँ बस्ने अरे? होइन, कहाँ बस्ने अरे? ए होला, अन्त देखाएर पो भन्नुपर्छ त, यहाँ हामीले पनि तिमीहरूको मिजा छौँ, तिमीहरूले यहाँ मिजा छौँ भनेर आधार प्रमाण देखाएर पो बोल्ने हो त। सदन भने जोक हो
सदनमा बोलेपछि त्यो एक खालको नजिर जस्तो भयो।
नजिक त औपचारिक व्यक्तिले औपचारिक चाहिँ तपाईँको चाहिँ मिडियामा आएर बोलिसके पछाडि तपाईँको चाहिँ सदनमा आएर चाहिँ मिडियामा प्रसारण भएपछि के भयो होला? अब तपाईँको चाहिँ मिर्जा दिलसाद बेगको नाम सुन्नुभएको थियो? ऊ त्यहाँ सिफलमा आएर चाहिँ नि हानिदिएको थियो त गोली। नेपालको चाहिँ मन्त्री पनि भएको मान्छे, असै पनि उनलाई चाहिँ सेक्युरिटी गार्ड दिएको थियो हो। अनि कोनि कहाँ चाहिँ तपाईँको चाहिँ खोटा नोटको चाहिँ कारोबार भनेर उही चाहिँ तपाईँको चाहिँ यो कमल आदमी पनि चाहिँ दिनदहाडै चाहिँ टप्काएका थिए। अब को को टप्किने हुन् मलाई थाहा छैन, मलाई पनि थाहा छैन।
समस्या बाहेक केही देखाउनु रवि लामिछानेले केही गरेर आउला नि त भारतमा गएर केही मिलाएर भनेर।
होइन, रवि लामिछानेले त मुख्य कुरो उनले कुन देशको राजधानी बोकेर चाहिँ भारत जाँदैछन्। हुन त खुल्ला सीमा हो, त्यो नागरिकता पासपोर्ट चाहिँदैन भारत जानको लागि, एउटा केही आइडेन्टिटी कार्ड चाहिँ औपचारिकताको लागि त चाहियो। तर उनले चाहिँ तपाईँको चाहिँ कुन परिचय बोकेर चाहिँ तपाईँको भारत जान्छन् र भारतीय चाहिँ तपाईँको चाहिँ नि जुन सत्ता पक्षको दल छ नि, भारतीय जनता पार्टीका चाहिँ तपाईँको चाहिँ अध्यक्षदेखि लिएर चाहिँ त्यहाँ केहीलाई भेट्ने भन्ने कुरो छ, उनको परिचय के हो? सत्ता पक्षको चाहिँ नेपालको सत्ता पक्षको पार्टीको सभापतिको हैसियतले भेट्ने हो कि अमेरिकन नागरिकको एउटा प्रतिनिधि हो भनेर भेट्ने हो? मैले बारम्बार यो कुरो उठाइरहेको छु। रवि लामिछानेले तपाईँको चाहिँ जुन पुनर्प्राप्ति गरेको छ नि नागरिकता, त्यो अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा चाहिँ तपाईँको चाहिँ उसँग छँदा पनि छैन, एम्बेसीले दिँदा पनि दिँदैन। उनले चाहिँ तपाईँको कृत्य गरेर निकालेका छन्, कृत्यको मुद्दा चलाउने कि नचलाउने? त्यस्तो व्यक्तिलाई भारत जस्तो चाहिँ तपाईँको चाहिँ एउटा उदीयमान अर्थतन्त्रको रूपमा अगाडि बढिरहेको, विश्वको अहिले चाहिँ चौथो ठुलो चाहिँ अर्थतन्त्रको रूपमा ऊ स्थापित छ होइन। उसका चाहिँ वैज्ञानिकहरू, उसका चाहिँ धेरै कुराहरू पनि उसँग चाहिँ जोडिन्छन् विश्वभरि नै। र विश्वको सबैभन्दा धेरै चाहिँ मतदाता भएको चाहिँ तपाईँको सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक चाहिँ भारत हो। अब यस्तो चाहिँ तपाईँको वैभवशाली चाहिँ राष्ट्रले एउटा चाहिँ टपरटुइयालाई चाहिँ प्राथमिकतामा दिएर चाहिँ त्यसलाई अब त्यसो भनेदेखि त मैले त मुकुल ढकालको भाषालाई पैँचो लिएर यहाँ बोलिदिनु पऱ्यो नि त तपाईँहरूसँग।
भन्नुहोस् न,
राजदूतलाई भेटेर चाहिँ मलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदियो, चाहिँ के के गर्नु पर्ने म चाहिँ गरिदिनु पऱ्यो गरिदिउँला भनिरहेको छ, जसरी बिपीले चाहिँ भनेका छन्। तपाईँको चाहिँ सोह्रौँ प्रान्त त नेपाललाई बनाउने हो नि त।
भारतले नेपाल कब्जा गर्न चाहन्छ?
चाहँदैन।
तरिका त त्यही हो नि त, तिमीहरूका लागि जे गर्नु पऱ्यो भने म गर्छु भन्ने।
ए बाबा त्यही भन्छन् र त चाहिँ तपाईँको चाहिँ कुटाइ खान्छन् त यिनीहरूले। मलाई त जहाँसम्म लाग्छ पिटाइ खाएर फर्किन्छ रछाने।
कहाँ त्यत्रो पार्टीको सभापति, त्यत्रो दलको नेता, अनि कसरी खान्छन्?
होइन, त्यो मिल्दै मिल्दैन नि। राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ डामेको मान्छेलाई अनि ऊ भारतमा चाहिँ के मानव अधिकारको उसले चाहिँ गरेको छैन र दस्तखत? त्यो त राष्ट्रमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुन पनि आकर्षित हुन्छ भन्ने सामान्य हेका त भारतीयहरूलाई हुँदैन र।
गरेको छ।
अनि त्यो राजसभामा रहेछ नि त, त्यो राजसभामा त्यो किसिमका चाहिँ तपाईँको चाहिँ रहेछ नि त कोही कूटनीतिज्ञ। कूटनीतिज्ञमा कतिसम्म असर पर्छ सानसाना कुराले केही बुझ्नु भएको छ? एउटा म उदाहरण दिएँ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला तपाईँको चाहिँ नि चीन भ्रमणमा गए प्रतिनिधिमण्डलसहित। त्यस पछाडि चाहिँ नि उनले चाहिँ नि त्यहाँ राष्ट्रपतिसँग अब ह्यान्डसेक गर्नु पऱ्यो नि त। ह्यान्डसेक गर्न लाग्दाखेरि हतार हतार चाहिँ परराष्ट्र मन्त्रालयको एकजना अफिसर आएर गिरिजाको हात च्याप्पै समातेर यसरी ताने। के भने थाहा छ? गिरिजाले त्यो प्लेनबाट झर्दा झर्दा यसरी चाहिँ नि कोट्याएका रहेछन्, के यो नाक कोट्याएका रहेछन् औँलाले, त्यो वाच गरिराखेका रहेछन्। प्राइम मिनिस्टरज्यू, पहिले तपाईँ साबुन पानीले तपाईँको हात राम्रोसँगले धुनुहोस् अनि मात्रै मेरो देशको मेरो चाहिँ प्रेसिडेन्टसँग ह्यान्डसेक गर्नुहोस् भनेको छ। नाक कोट्याउँदा त त्यो किसिमको हुँदो रहेछ भनेपछि यहाँ त मिचिएको छ भन्न थालेपछि के भयो होला?
होइन, यहाँ त भारतीय आम नागरिकहरू पनि भारत सरकारलाई सोध्न थाले कि नेपालले हाम्रो भूमि मिच्दा तिमीहरू के हेरेर बस्दैछौ भनेर। मोदीलाई टेन्सन भइसक्यो।
हो, यसो चाहिँ हुनसक्छ। जस्तो कोही नेपाल थरीका मान्छे बोर्डरमा चाहिँ त्यहाँ बस्या होला नि, त्यस्तै चाहिँ तरबुजा सरबुजा खेती, काँक्रा खेती, अब त्यस्तै हुने हो नि त तराईको गर्मीमा त। अनि त्यो लहरोले अलिकति चाहिँ होइन भारतीयहरूको चाहिँ जमिनतिर यसो छोएर चाहिँ जस्तो माधव नेपाल भनिन्छ नि होइन, त्यस्तै चाहिँ गोविन्द नेपाल होलान्, कृष्ण नेपाल होलान्, नेपाल थर पनि छ नि त। हो, तिनीहरूका चाहिँ त्यो रोपेका चाहिँ कृषि उपज वस्तुहरूले चाहिँ यसो हाँगो साँगो गरेर यसो मिच्या होला, लहरा सहराले गरेर चाहिँ नि त्यो यसो पऱ्यो भने त्यो बेग्लै कुरो। तर नेपाल राष्ट्रले भारतको कुन भूमि मिचेको छ, यो कुरोको चाहिँ जवाफ त राजसभाका चाहिँ तपाईँको चाहिँ सदस्यले माग्नुपर्ने हो नि
राष्ट्रसभाका सांसदहरूले पनि प्रश्न उठाउन त सुरु गरिसके केहीले।
केहीले। अब यो त के हुँदैछ भने नि तपाईँको चाहिँ यो यदुवंशीको चाहिँ तपाईँको सर्वनाश भने मुस्लो हानाहान हो, त्यही हुने हो।
आफै आफैमा कुटाकुटी गर्ने, झगडा गर्ने भएछन्,
आफै आफैमा त आफै उनीहरू नि भन्न थालिसके त।
समाधान छैन।
अब हाम्रो कहाँ कहाँ मिचाउ, हाम्रो चाहिँ फिर्ता ल्याऊ भन्दै चाहिँ उनीहरू त छिर्छन्, अब छिर्छन् है।
अनि त्यसको सामना चाहिँ कसरी गर्ने हामीले
सामना कस्तो तपाईँले गर्ने होइन, मैले गर्ने होइन, हामीले त चाहिँ यसो नगरिदिए भन्ने हो, गरिसके। अब त राजसभाभित्रै चाहिँ ट्यापेको अवस्था के भएको छ थाहा छ?
भन्नुहोस्।
कर्ण जन्मिगयो कुन्तीको चाहिँ कोखबाट। हुन त अब सूर्यनारायणले चाहिँ दिए आशीर्वाद, तपाईँको चाहिँ महर्षि चाहिँ दुर्वासाको चाहिँ त्यो जुन थियो नि मन्त्रको शक्ति, त्यो चाहिँ परीक्षण गर्दाखेरि कर्ण हात लागेको, अविवाहित कुन्ती राजकुमारी।
हो।
अब के गर्ने भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ बिहानै चाहिँ अब चाहिँ होइन नदीमा बगाइन् भन्ने प्रसङ्ग आउँछ नि।
हो।
बगाउने बेलामा पनि भनेको छिन् रे बिचरा, माया लाग्दछ पुत्रदेखि कन त हा दुःख यस्तो भयो, फाली छाडौँ कसरी पापिनी हुनु पालौँ भने शर्म भो। राजसभाकै वरिष्ठ नेताको हैसियतमा कसरी राखौँ, अब नराखौँ भने पनि चाहिँ अब हामीले नै चाहिँ अगाडि चाहिँ उभ्याएको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा उही छ अब हाम्रै पार्टीबाट। यो त के गरौँ गरौँ भयो के। उही तपाईँको चाहिँ अलिक अगाडिको एउटा तिजको गीत थियो नि, राम्री नि होइन छ्या भन्ने छैन, ए कालो चस्मा आँखैमा लाउँ कि नलाउँ म, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। त्यो पो अवस्था भयो त। अब नेता मानौँ कि नमानौँ, संसदीय दलको चाहिँ तपाईँको चाहिँ नेता भएपछि त प्रधानमन्त्री हुने बाटो खुल्यो नि त। संसदीय दलको नेताबाट फिर्ता बोलाउँ कि नबोलाउँ, त्यो भएको छ अहिले त छटपट्टि त्यहाँ।
राजसभाभित्र।
त्यस पछाडि चाहिँ तपाईँको के छ भने अब कसलाई बनाउने त चाहिँ संसदीय दलको नेता अनि नै प्रधानमन्त्री। ठगी सानेलाई बनाउँ भनेदेखि उसलाई पनि अब चाहिँ मानवाधिकार आयोगको प्रतिवेदनले डामिसक्यो। यिनीहरूले अहिले हाँसी मजाक गर्दैछ नि, यो 3 महिना चाहिँ प्रतिवेदन सरकारलाई दिएको 3 महिना कटोस् होइन। र ट्यापेन्द्रले ठगेन यो कम्पनीहरूलाई छ नि जो जो डामिएका छन् कारबाहीको चाहिँ दायरामा यदि ल्याउन सकेन भने ऊमाथि अन्तर्राष्ट्रिय कानुनको डन्डा बर्सिँदैछ।
ए बालेनमाथि उल्टै अन्तर्राष्ट्रिय कानुनको डन्डा बर्सिन्छ।
तपाईँको बेला धोकी कहाँ जाँदाखेरि चाहिँ नि नेपाली सेनाका चाहिँ नि तपाईँको चाहिँ एकजना कर्साप कि कुमार लामा कि को उनलाई चाहिँ नि त्यहाँ करापझ्याप पारेको थियो होइन, मानवाधिकारको चाहिँ तपाईँको उल्लङ्घन गरेको खण्डमा।
हो हो।
भनेपछि के हो तपाईँको?
विगतका नजिरहरूबाट यिनीहरूले पाठै सिकेनन्, सिक्न नै चाहेनन् कि चुपचाप घन्टी साहब। अनि अहिले चाहिँ सामाजिक सञ्जालमा के गरेका छन् भने
अब अहिले चुपचाप घन्टी छाप भन्नेहरूको स्थिति के होला त?
पुरानाले चाहिँ के गरे, पुरानाले नगरेको भन्छन्। यो जवाफ होइन जनताले चाहेको हो। पुरानाले गरेनन्, सकेनन्, ल ध्वस्तै बनाए। कहाँ कहाँ के के अपराध गरेका थिए त पुरानाहरूले, त्यसलाई पनि चाहिँ एउटा यसो राम्रोसँगले चाहिँ नीति नियम अथवा कानुनी कमजोरी छन्, प्वालहरू छन् भने चाहिँ दुई तिहाई छ, त्यसलाई चाहिँ राम्रोसँगले कानुन चाहिँ संशोधन गरेर निर्माण गरेर पुराना पुरानाले यहाँ यसो यसो गरेका छन्, यो अनियमितता यो भएको रहेछ, त्यो चाहिँ तपाईँको चाहिँ प्रमाण पुग्ने गरी होइन तपाईँको सम्बन्धित निकायमा दायर गर्नु पऱ्यो नि त। त्यो चाहिँ गर्दैनन्। अनि चाहिँ तपाईँको चाहिँ नि त्यहाँ फलाना ठाउँमा त यति अनियमितता भएछ नि त, तिमीहरूको चाहिँ पार्टीको चाहिँ मन्त्री त्यहाँ आएपछि पुरानाले पनि त्यहाँ यति गरेका छन् नि भन्छन्, त्यो जवाफ होइन नि त।
होइन, एउटाले लुट्यो भनेर अर्कोले पनि लुट्न गएको भने म लुट्न हिँडेको भन्नु पर्यो, त्यो त भएन कुरो, त्यो मिलेन।
होइन। अब जस्तो अहिले चाहिँ तपाईँको चाहिँ नि पहिले सूचना तथा सञ्चार मन्त्री भैटोपलेको एउटा चाहिँ थियो नि त सञ्चारकर्मी भनाउँदो, एउटा दोलखातिरको त्यो खरेल केटो, अब त्यो कति 30-32 अर्बको चाहिँ कुरो आइरहेको छ। अब घन्टीहरू के जवाफ
ए राजनीति नै छोडिदिन्छु भन्दैछन् जगदीश खरेल, मलाई उ गरेर।
राजनीति गरे भए पो छोड्नु भने के राजनीति गरेको छ? यो पाराको नि राजनीति हुन्छ? यसलाई राजनीति भनिन्छ? देश खरानी बनाएर तपाईँको चाहिँ संसदको कुर्सीमा बस्नु राजनीति हो र? यसलाई त म राजनीति मान्दिनँ, यो त अराजनीति हो। राजनीति गरे भए पो छोड्नु। अब उनको चाहिँ तपाईँको चाहिँ त्यो स्मार्ट तपाईँको चाहिँ
स्मार्ट टेलिकम
त्यो विषयमा प्रसङ्ग गऱ्यो भने गोकुल बास्कोटाको पनि त 70 करोडको चाहिँ प्रसङ्ग छ नि, त्यो चाहिँ हेर्दैनौ भन्छन्। के भने त्यो शासन सत्तामा यिनीहरू छन्। गोकुल बास्कोटाको पनि तपाईँको 70 करोडको चाहिँ सत्य तथ्य छानबिन गरेर उनले चाहिँ त्यो किसिमको चाहिँ कर्तुत गरेका छन् भने त कानुनी कारवाही गर मैले भनिराख्नु पर्दैन, त्यो त स्वयं गोकुल बास्कोटाले नै भनेका छन्, होइन र?
भनेकै छन्।
अनि किन नगरे अरे ल भन्नुहोस् त। अनि अलिकति चाहिँ तपाईँको चाहिँ अनियमितता ए यहाँ यस्तो भएछ है, तिमीहरूले चाहिँ नि होइन मितव्ययी हुन्छु भन्यौ तर होटलमा चाहिँ त्यत्रो चाहिँ खर्च गरेर चाहिँ कार्यक्रम गऱ्यौ तिमीहरूले भन्यो भनेदेखि ए अनि पहिलेकाले पनि त त्यो सोल्टी होटलमा गरेको चाहिँ देख्दैनौ भन्छन्, ह्याटमा गरेको देख्दैनौ भन्छन्। ए भए पहिलेकाले त गरे त, त्यसको पनि छानबिन गर पो भनिरहेको छु त मैले। छानबिन गर, जसले अनियमितता गरे तिनीहरूलाई चाहिँ नि कानुनको चाहिँ दायरामा ल्याओ, सम्बन्धित चाहिँ अदालतमा चाहिँ के छ भन्दाखेरि मुद्दा दर्ता गर। हिजो पो तिमीहरूले के भन्थ्यौ भनेदेखि पुराना चाहिँ दलहरूले चाहिँ नि नियुक्ति गरेका न्यायाधीश छन्, छोडिहाल्छन् नि भन्थे। अब त त्यो पनि भन्ने अवस्था छैन, होइन र?
छैन।
सर्वोच्चको उसमै चाहिँ ल्याएर उनीहरूले नै भने सिफारिस गरेका चाहिँ नि व्यक्ति चाहिँ अहिले चाहिँ तपाईँको सम्माननीय चाहिँ प्रधान न्यायाधीशको कुर्सीमा विराजमान छन्।
त्यति भएपछि न्याय सम्पादन पनि राम्रो होला।
राम्रो होला होइन, हुनु पर्यो नि त, जनताले त त्यो पो चाहेका हौँ त हामीले। उनीहरूले यो वा त्यो बहानामा चाहिँ भाग्न मिल्दैन नि जनताबाट, मिल्छ र?
पाइएन, पाइएन।
जिम्मेवारी लिएपछि जिम्मेवारी चाहिँ तपाईँको वहन गर्नुपर्छ पर्दैन? अनि उनीहरूले पनि गरेका थिए, त्यो जवाफ होइन। त्यो जवाफले म जतिको चाहिँ मान्छे सन्तुष्टि हुन सक्दैनौ। अब को कसलाई सन्तुष्टि हुन मन छ? रमिता हेर्दै गर, हामी त चाहिँ दर्शक दीर्घामा बस्ने हो, तिमीहरूको चाहिँ तपाईँको चाहिँ यदुवंशीको चाहिँ त्यो मुस्लो हानान रमिता हेर्ने हो।
हामी अन्त्यमा पनि छौँ लिलीजी। संसद तपाईँले एकपटक मसँग यस्तै गरी बहसकै क्रममा भन्दै हुनुहुन्थ्यो, नयाँ भनेपछि त हट्टाकट्टा छ, जोस जागर छ, एकअर्कामा हानाहान गर्नु भन्दै हुनुहुन्थ्यो। स्थिति संसदको त्यस्तै छ, देख्नु भएको छ नि?
देख्दैछ
संसदमा स्थिति त्यस्तै छ, एउटाले अर्कोलाई गाली गरेको छ, एउटाले अर्कोलाई, सभामुखले संसद पेलेरै अगाडि बढाइदिएका छन्, विधेयकहरू पास भएका भइछन्।
हो। तपाईँको भाषा अनुसार मैले अब यसरी भन्नु पऱ्यो नि त। भनेपछि सदनका चाहिँ जो चाहिँ तपाईँको माननीय चाहिँ सदस्यहरू जो जो हुनुहुन्छ नि त, उहाँहरू त तपाईँको हिसाबले त चाहिँ अथवा सभामुखको चाहिँ नि तपाईँको चाहिँ व्यवहार र आचरणको कारण यी त मान्छे नै होइन रहेछन् नि त सांसदहरू भने त। पेलेरै अगाडि बढ्यो भनेपछि त यी त तोरी रहेछन्, होइन?
होइन, विरोधका बावजुद पनि
होइन, पेलेरै जानु भनेको त हामीले पेल्ने भनेको त तोरीलाई पेलेर चाहिँ तपाईँको पिना एकातिर तेल एकतिर झार्ने हो नि त, होइन र? भने त तोरी सांसद रहेछन् हाम्रा देशका माननीयज्यूहरूको अवस्था। पेलेरै अगाडि बढ्ने भने त के हो त?
हो त, नारा लाका लाइछन्, चिच्याका चिच्चै छन्, घरि कुर्सी उठाउन खोज्छन्, के गर्न खोज्छन्, त्यति हुँदा पनि विधेयक पास भएका भइछन्।
अनि यही खरानी ग्याङले नि भने होइन त भने हिजो सदनको चाहिँ नि तपाईँको चाहिँ गरिमामय सदनको बेइज्जत भयो, त्यहाँ कुर्सी हानाहान भयो, हो हल्ला भयो, तोडफोड भयो, अराजकता भयो भन्ने त यिनीहरू अनि अहिलेकाले चाहिँ के गरे अरे? त्यही भएर मैले भनेको चाहिँ पत्याउँदैन मान्छेले। यो सदनमा यो चाहिँ सङ्ख्यामा चाहिँ तपाईँको किन ल्याएर राखियो भन्दाखेरि जस्तो 64मा माओवादीलाई पनि ल्याएर राखियो नि त। अब यसो गर्ने हुन्छ हुँदैन भन्दा हुन्छ हुन्छ हुन्छ, टेबल ठोक्नका लागि ल्याइएका बिचरा चाहिँ पुत्लाहरूको चाहिँ जमात हो यो।
संसद।
अनि अब पुरानाले छ नि, उनीहरू आफै भन्छ नि, मैले पुराना पनि ठिक छौ तिमीहरू पनि भनिरहेको छैन, मैले के मात्रै भनिरहेको छु भने जसले चाहिँ नि तपाईँको यो 36-37 वर्षमा शासनमा बस्यौ, जसले जे जे अपराध गरेका छौ, नयाँले ती अपराधीहरूलाई चाहिँ तपाईँको कठोर कानुनी कठघरामा उभ्यायो पो भनेको छु त मैले। अनि मलाई ओलीको झोले भन्छन्, म ओलीको झोले हो र? ओलीका पनि चाहिँ के के चाहिँ तपाईँको अनियमितता चाहिँ छानबिन गरेर कारवाही गरेर पो भनेको छु त। मैले ओलीलाई चाहिँ नचलाइदिया भए म ओलीको झोले हुँ, त्यसो भए हुनाले चाहिँ ओलीले जे जे गरेका छन् त्यो सबै ठिक गरेका छन्, अनियमितता त अरूले मात्रै गरेका छन् त भनेको छैन नि त। अब उनीहरू चाहिँ त्यसरी चाहिँ तर्किन्छन्, तर्किराखेका छन्। अनि चाहिँ कहाँको कहिलेको चाहिँ त्यो कटिङ गरेर राखेको हुँदो रहेछ, अनि त्यो छ्यास हालिदिन्छन्।
अबको नेपालको भविष्य बताउनु त।
होइन, मैले त प्रश्न भनिसकेँ, यो यसको त जवाफै मैले दिनु परेन नि। काठमाडौँ महानगरपालिकाको मेयर बनाइयो सिंहदरबार चलाउनका लागि, सिङ्गो देश चलाउनका लागि प्रधानमन्त्रीको कुर्सीमा राखिएको छ। यो मैले आरोप लगाएको होइन, उनी
बालेन शाहलाई सिङ्गो देश तहसनहस बनाउनका लागि प्रधानमन्त्रीको कुर्सीमा राखेको, देश बनाउनका लागि होला नि।
हो त। खरानी चाहिँ तपाईँको पुल्ठो बालेर चाहिँ खरानी बनाउने, खरानी ग्याङको चाहिँ तपाईँको चाहिँ महारथीले बनाउँछ देश।
बालेनबाट यो देश
अनि जस्तो व्यक्तिका पछि नलाग्नु न तपाईँ, 10 वर्ष सुन्नु न,
होइन, ती व्यक्ति नै रोल मोडल बनाएर चुनाव जितेको होइन, कस्तो व्यक्तिका पछाडि नलाग्नु।
अनि तपाईँले रोल मोडल तपाईँले बनायो हो र मैले
रासोपाले त्यही भनेको होइन, यो देशको भावी प्रधानमन्त्री देशको मुहार फेर्ने मान्छे भनेको होइन।
अनि त्यो त फेर्छ नि त फेरि।
रवि लामिछाने आफू सभापति हुँदाहुँदै गृहमन्त्री खाइसकेको मान्छे, पार्टी आफ्नो हुँदाहुँदै अर्को व्यक्तिलाई लिएर आएर उहाँलाई हामी वरिष्ठ नेता बनाउँछौँ, उहाँलाई यो देशको प्रधानमन्त्री बनाउँछौँ अनि यो देशको मुहार फेर्छौँ, आमा मैले यो देश बनाउने मान्छे भेटेँ भनेर रवि लामिछानेले भनेको भाषण सुनेको हो कि होइन तपाईँले?
अनि ए बाबा हेत्तेरिका, तपाईँहरू यही अनि भन्दाखेरि हुँदो रहेछ त, भन्दा हुँदो रहेछ।
अनि बालेनको कुरा नगर्नु।
हामी गरिब दुखी जनताका पक्षमा छौँ भन्नेले अस्तिको बजेटमा चाहिँ गरिब दुखीका पक्षमा चाहिँ के के ल्याएको थियो त भनिदिनु नि त म मूर्खलाई।
त्यही भएर मैले भनेको बालेनले देश बनाउँछन् कि बनाउन्नन् भनेको।
अनि हो म त्यसो भने यसो गरौँ न त सल्लाहले, 10 वर्षमा त यो केही भएन, संसद भनेको चाहिँ कुकुरको चाहिँ तपाईँको मासु बेच्ने थलो खसीको टाउको देखाएर भनेर मैले आरोप लगाएँ होइन नि। अनि त्यत्रो म बनाउँछु भनेर त्यत्रो चाहिँ 10-10 वर्ष लडेर क्रान्ति गरेर आएको प्रचण्डले त चाहिँ तपाईँको चाहिँ नि माखो मार्न सकेन। आफै अहिले भन्दैछन् हामीले त्यति बेला चाहेका थियौँ भने देशको मुहार फेर्ने रहेछौँ, हामी त्यति बेला त्यहाँ चुक्यौँ, तिमीहरू नयाँ चिन्ह चुकायो भनिरहेछन् त उनले। हामी चाहिँ जुन अहिले साइजमा खुम्चेका छौँ, जनताले खुम्च्याएका छन्, योभन्दा पनि हालत पम्चर होला है तिमीहरूको भनिरहेछन् त। अनि त्यस्तो गर्नेले त चाहिँ तपाईँको चाहिँ सिनको नमात्रो छ नि। अहिलेका चाहिँ तपाईँको चाहिँ ट्यापे स्यापे जुल्फे सुल्फे कुण्डले मुण्डले चुण्डले देश बनाउँछन् भन्दा तपाईँ जतिको मान्छेले चाहिँ मलाई त्यो प्रश्न गर्न मिल्छ?
बालेनले देश बनाउँदैन।
बनाउनका लागि जान्नु पऱ्यो नि। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिउँ, अस्ति बजेट भाषणमा पनि आइरहेको थियो, अब बन्द भएका उद्योग खोल्ने रे हो। मानिलिउँ ल कुनै चाहिँ एउटा चाहिँ उद्योग खुलो गऱ्यो भने के गर्छन् थाहा छ यो खरानी ग्याङले? देख्यौ काङ्ग्रेस कम्युनिस्टले चाहिँ नि बन्द गरेको हाम्रो चाहिँ खरानी ग्याङको चाहिँ पहलमा खुलो भन्छन्, ल खुलाउलान्, टिकाउने कति दिन हेर्नुहोस् है। अनि कहिले बनेको जस्तो यिनीहरू के भन्छन् भने जो जो चाहिँ नि तपाईँको मन्त्री हुन्छ नि उद्योग, पहिले टुप्लुक्क कहाँ पुग्दो रहेछ भने त्यही हेटौँडामै जो पनि है। हिजो चाहिँ नि कङ्ग्रेसबाट चाहिँ उद्योग मन्त्री नियुक्त भयो कि हेटौँडा कपडा टुप्लुक्क अब खुल्छ भन्ने त्यहाँका बिचरा कर्मचारीहरू काम नगरी तलब पाएछन्, उनीहरूलाई चाहिँ त्यो हिन्दाबोध छ कि काम गरेर तलब पाए पो हुन्छ नि त।
हो।
जस्तो तपाईँ पनि सित्तैमा त तपाईँले कसैले दिएको त तपाईँ पनि लिनुहुन्न नि, सित्तैमा त लिइँदैन। बरु चाहिँ अलिकति केही भएन भने पनि उसको गाडी नै छ भने बरु गोजीबाट रुमाल निकालेर अलिकति सिसा पुसेर त लिउँला भन्ने एउटा हुन्छ नि स्वाभिमानी व्यक्तिको त।
हो।
अब अनि एमालेबाट चाहिँ तपाईँको कोटामा उद्योग मन्त्री भयो भने पहिले ती पुग्छ टुप्लुक्कै, कहाँ हेटौँडा कपडा अब खोल्छु भन्छ। अनि जुन जुन दलबाट चाहिँ उद्योग मन्त्री हुन्छ टुप्लुक्का त्यहाँ पुग्छन्। अहिले खरानी ग्याङको पनि पुगिहाल्यो। अनि त्यो बनेको चाहिँ कसले त? राजाकै पालामा बनायो नि त। अनि गोरखाली टायरको चाहिँ के गरे भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रचण्ड एन्ड कम्पनी छ नि, गोर्खामा चाहिँ मलाई चुनाव जिताउनुहोस् अस्तिको चुनावमा है, यहाँको चाहिँ तपाईँको के छ भन्दाखेरि गोर्खाली टायर उद्योग म पुनः सञ्चालन गर्छु भन्छन्। अनि बन्द चाहिँ किन गरे अरे भने त्यो पनि राजाकै चाहिँ समयमा निर्माण गरिएको थियो नि त, स्थापना गरिएको होइन गोर्खाली टायर उद्योग।
हो।
अनि जे जे छन् चाहिँ सबै चाहिँ राजाकै पालामा भएका होइन, यिनीहरूले चाहिँ कौडीको भाउमा बेचेर खाए, यो त मान्नुहुन्छ नि। अनि अब अहिले त्यही चलाउँछौँ भन्छन्, अनि त्यो चलाउने पुँजी खोइ ऋण ल्याउने भन्छन्।
अनि पुरानाले ल्याएको ऋण चाहिँ तपाईँको गलत थियो अरे, अनि अहिलेकाले चाहिँ ल्याएको ऋण चाहिँ तपाईँको सही हुन्छ दुनियाँमा कहीँ कतै?
त्यो त स्वतः भयो नि, स्वर्णिम वाग्लेले पहिला पहिला ऋण लिएर देश बन्छ भनेर पहिल्यै गफ दिएको, अहिले ऋण नलिई हुँदैन भनेर स्वर्णिमले नै भनेको
अनि के बोले अरे? मुखले बोलेको अरे कि चाकाले बोलेको अरे?
भनेको दिएको तपाईँले पनि सुनेकै हो, मैले पनि सुनेकै हो।
हो, त्यही भएर चाहिँ मैले अधिकांश चाहिँ तपाईँको 99% अगाडि चाहिँ पिएचडी लेखेका हुन्छ नि, यिनीहरूसँग सावधान रहनु है भने।
किन
पिएचडी भनेको डक्टर अफ फिलोसफी होइन, त्यो चाहिँ तपाईँको चाहिँ सभ्य समाजमा मात्रै चाहिँ त्यो होइन, त्यो पिएचडीको चाहिँ त्यो अर्थ लाग्छ। यो चाहिँ तपाईँको हाम्रो देशमा भनेको पिएचडी भनेको पर्मानेन्ट हेड ड्यामेज भनेर बुझ्नुपर्छ। जसको चाहिँ तपाईँको दिमागै ड्यामेज छ उसले चाहिँ देश बनाउँछ।
ए यो पिएचडी लेख्नेहरू झन् यो बनाउँछ भन्नेहरू पर्मानेन्ट हेड ड्यामेजवाला हुन्।
अनि यो ड्यामेजवालाले चाहिँ तपाईँको चाहिँ हराभरा बनाउँछ दुनियाँमा कहीँ कतै। अब यहाँ त कस्तो पो भन्नुहुन्छ भन्दाखेरि नि, यो हात्ती त तपाईँको चाहिँ संसारमा चाहिँ थल प्राणी है, तल समुद्रमा बस्ने त अब ब्लु वेल भन्छन् होइन, सबैभन्दा ठुलो प्राणी त हात्ती हो नि त। एक दिन चाहिँ तपाईँको चाहिँ नि स्यालको बथान चाहिँ नि यसो कता गएको, हात्ती पनि आफ्नो चाहिँ नि अब हुन्छ नि दिनचर्या। अनि how how गरिरहेको बेला त्यो एक दुईवटालाई चाहिँ तपाईँको चाहिँ सुँडले पाटापट्टा पारेछन्, स्यालहरू लखर लखर भागेछन्। अनि उनीहरूको मिटिङ बसेछ, बस्छ नि त, हात्तीले हाम्रा साथी दुईजनालाई घाइते बनायो आदि इत्यादि। अनि त्यहाँ मोनिटर हुन्छ नि, अनि मोनिटरले के भनेछ भने उनीहरूको पनि त हुन्छ नि त मुखिया सुखिया कोही, जस्तो घन्टे ग्याङको सभापति चाहिँ नि ठगी छाने भने जस्तै, मन्त्री परिषदको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ नि होइन अध्यक्ष भनौँ न प्रमुख भनेको त्यहाँभित्र भने जस्तै त्यहाँको पनि त चाहिँ स्यालहरूको पनि त एउटा चाहिँ होला नि त त्यहाँ सभापति, अध्यक्ष, प्रधानमन्त्री, मुखिया जे भने पनि। अनि अब के गर्ने भन्दाखेरि हाम्रो एरियामा त्यो हात्ती आयो भने आक्रमण गर्ने, सबै ढुक्क भए स्यालहरू हो। दिन बित्दै गए, एक दिन कता कता रुट त्यही पारेछ हात्तीको, हात्ती मजासँगले है
लचक लचक आइरह।
लचक लचक चाहिँ अब हात्ती आइरहेछ। अनि आइसके पछाडि स्यालले त देख्यो, अनि स्याल यहाँ सुरु भयो, सबै स्याललाई चाहिँ एक ठाउँमा आए। अनि मोनिटरलाई भने ल यही हात्ती हो, हाम्रो टोलमा आयो भनेदेखि आक्रमण गर्ने भन्नुभएको थियो होइन, ल अब के गर्ने अर्डर दिनुहोस् भनेछ। ए के अर्डर दिनु, छोड्दे, एक्लै छ बिचरा,
डराएर नबोली हिँडिरहेछ।
एक्लै छ छोड्दै भन्थे। हो यही हो अवस्था। नेपाली जनता निमुखा छन्, सोझा छन्, यिनीहरूलाई ठग्नै पर्छ, लुट्नै पर्छ भन्ने चाहिँ नि तपाईँको चाहिँ सिद्धान्तले ओतप्रोत भएका पर्मानेन्ट हेड ड्यामेजहरूले नेतृत्व गरेको देश बन्छ भनेर चाहिँ अब कसले पत्याउँछ त्यो उतैतिर जानु होला। योजना हुनु पर्यो के मुलुक बनाउनको निम्ति नीति चाहियो, त्यसका लागि सोर्स चाहियो। सोर्स कहाँबाट ल्याउने भन्दा त्यही ऋण गरेर ल्याउने। त्यहाँ त्यत्रो चाहिँ तालिम दिए हुन्छन् नि, अनि तँलाई त्यत्रो ठाउँमा राखेको हुन्छ त के का लागि भन्दाखेरि हो यस्तै ऋण मागिराखे, ऋण मागिराखे। ऋण चाहिँ नि तपाईँको मागेन भनेदेखि त भोलिपल्टदेखि लात्ताले हानेर चाहिँ अर्थमन्त्रीको कुर्सीबाट निकालेर अर्को ऊभन्दा टमाटर यहाँलाई ल्याएर राख्छन्। अनि पहिलो यो चाहिँ पहिलो मिटिङमा है मन्त्री परिषद फलानुबाट यो शीर्षकमा यति ऋण, यो के हुँदो रहेछ ऋणको खेल तपाईँलाई थाहा छ? थाहा छ कि छैन?
भन्नुहोस् त, भन्नुहोस्।
ल, खानेपानीको, शुद्ध खानेपानीको निम्ति नेपाललाई 50 अर्ब चाहिँ तपाईँको चाहिँ नि सहुलियत ऋण दिने भन्छन्।
ऋण दिने।
अब सहुलियत ऋण दिने भन्छन्। अनि त्यो ब्याङ्कको जुन ब्याङ्क हो नि त, विभिन्न ब्याङ्क छन् नि त, त्यहाँको प्रतिनिधि त यहाँ थायी रूपमा यहीँ बस्छ कि। अनि कति अरे 50 अर्ब, अनि पाउने चाहिँ कति भनेर सोध्छ। 50-50 गरौँ न, 25 तिमीहरू चाहिँ नि लिनु, सिग्नेचर चाहिँ 50मा गर्नु, होइन यसो गरौँ न 60-40 चाहिँ गरौँ त, त्यट 60-40 70-30मा सोमालियाले माग्दैछ भनेको 70 चाहिँ हामीले राख्ने, सोमालिया गभर्मेन्टलाई चाहिँ 30% मात्रै, त्यतिमा मागिरहेछ। 50-50मा गर्छौ भनेदेखि गर, होइन भनेदेखि सोमालिया पठाइन्छौँ भन्छन्। हजुर हुन्छ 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 भन्छन्, हुन्छ भन्छन्।
ऋण पनि त्यसरी माग्ने हो।
त्यसरी लिने हो, त्यसरी माग्ने होइन, मागिरहनै पर्दैन। यो शीर्षकमा यहाँ निर्णय चाहियो नि त, मन्त्री परिषदको निर्णय चाहियो नि त। अनि उसले चाहिँ नि प्रस्ताव ल्याउँछ, अनि स्वीकृति गरेका छौँ भन्छन्। अन्त खोइ त्यो पैसा। अनि ल अहिलेसम्म जे जति यस्ता यस्ता क्षेत्रमा चाहिँ ऋण आएछन् नि, अनुदान आएछन् नि, अनि त्यो लक्षित वर्गमा किन पुग्दैन? के गर्दा रहेछन् कुलङ्गारहरूले थाहा छ? सबैभन्दा पहिले ऋण स्वीकृति भयो, खातामा पैसा आयो, आइसके पछाडि पहिलो मिटिङ कहाँ हुन्छ? 5 स्टार होटलमा। त्योभन्दा अगाडि नै के हुन्छ भने 5 स्टार होटलमै चाहिँ मिटिङ हुन्छ। ल तिमीहरू चाहिँ यो शीर्षकमा यति पैसा माग्ने। अनि लक्षित वर्गमा चाहिँ तपाईँको धारो चाहिँ तलबाट लिफ्टिङ सिफ्टिङ गरेर चाहिँ गाउँ डाँडामा चाहिँ पानी चाहिँ वितरण गर्नु पर्यो, मानव 100वटा चाहिँ धारा जडान गर्नु पर्यो। अब साँच्चै चाहिँ डाइरेक्ट चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले प्राविधिक पनि छ नि त, नियुक्ति पाएका कर्मचारी छैनन्, त्यो लिएर पठाउने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यो पाइप त्यहाँबाट लिफ्ट एउटा किन्नु पर्यो, अनि एउटा भण्डारण गर्नु पर्यो पानी, अनि 100वटा घरमा धारा नै पठाउने हो। जम्मा जम्मी तपाईँको ल म्याक्सिमम् भयो भने चाहिँ तपाईँको 2 करोडले त्यो सबै तमाम हुन्छ। अब यहाँ चाहिँ बजेट कति चाहिँ विनियोजन गरिएको हुन्छ भन्दाखेरि कति मुड चल्छ, 5 अर्ब कि 10 अर्ब त मुड चलाउने हो कि। अनि पछि चाहिँ तपाईँको माले खाले समाउँछ भनेर के गर्छन् थाहा छ? अनि यो लिनुभन्दा अगाडि फलानु होटलमा हामीले बिल भुक्तानी गरेको बिल त भ्याट बिल दिइहाल्छ होटलले, होइन? 1 अर्ब जति त्यहीँ गइसकेको हुन्छ। अनि त्यो अनुगमनमा जानका लागि हेर्नुहोस् है, अब हेलिकप्टर जाने आउने, हेलिकप्टर चाहिँ लगभग लगभग तपाईँको चाहिँ 10 पल्ट उडेका छन् भने नि तपाईँको 80 पल्ट उडेको चाहिँ बिल दिइहाल्छ, त्यो लिनु पऱ्यो नि त हो। त्यस्तै त्यस्तै गरेर पैसा जति सबै दिन्छ। अनि त्यो चाहिँ तपाईँको चाहिँ सामग्री पनि चाहिँ त्यो जनतालाई जुन लक्षित वर्ग छ नि त्यो गतिलो सामान हालिदिँदो यिनीहरू छ ठेकेदारले। अनि ठेकेदार किन नहालेको, 10 करोड पो विनियोजन गरे भनेको छ त। अनि यो दिने बेला त मलाई चाहिँ 3 करोड दिएछ, अनि मैले चाहिँ नाफा नखाने 1 करोड 2 करोड त लागतै भएको छ, अनि 2 करोडमा बनाएको धान हो भने धन्न पो यतिको हुँदैछ भन्ने छ। यो किसिमको चाहिँ तपाईँको अनियमितताले चाहिँ ग्रसित मुलुकमा अनि पर्मानेन्ट हेड ड्यामेजले चाहिँ नि म गर्छु मुलुक, म बनाउँछु भनेका भरमा चाहिँ जनताले पत्याइदिनु पर्ने।
हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।